डोकोको नि हालत यस्तो भइसक्यो साथीहरू। Hello guys, welcome and welcome back another vlog. यात्री 37 मा तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। अनि आजको भ्लग पनि मैले स्टार्ट गरिसकेँ। अहिले चाहिँ लगभग 11 बजिसक्यो। खानासाना खाएँ। बिहान चाहिँ माटो ल्याउनु पर गएको थिएँ। अनि किन गएको थिएँ भन्ने चाहिँ हाम्रो घरको चुल्हा चाहिँ भत्ताभुङ्ग लथालिङ्ग भइसक्यो। अनि आज चाहिँ हामी चुल्हा बनाउँदैछौँ। अङ्कलले चाहिँ यहाँ भत्काउनु थालिसक्नुभयो। अनि हाम्रो चुल्हाको कन्डिसन चाहिँ यस्तो छ, ड्याङडुङ भाङबुङ, यो चाहिँ भत्कियो होइन। अनि आज चाहिँ हामी यो चुल्हालाई चाहिँ बनाउँछौँ दामी तरिकाले। कस्तो हुन्छ तपाईँले अन्तिमसम्म हेर्नु होला। अनि हामीले चाहिँ यहाँ माटोहरू पनि यसरी ल्याइसकेको छौँ। अनि यसलाई चाहिँ टक्कै हामीले ढुङ्गै ढुङ्गाको दामी बनाउँछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल है साथीहरू, हाम्रो किचन चाहिँ अहिले यस्तो भइसक्यो। हामीले चाहिँ खनेर यस्तो छ। अनि हाम्रो चाहिँ धुलै धुलो। अब चाहिँ हामी ढुङ्गा खोज्न जाँदैछौँ। अनि ढुङ्गा बोकेर चाहिँ अब डोकोमा बोक्नु पर्ने हुन्छ। यहाँ चाहिँ मैले माटो लिएर आएको छु। यसरी टन्न डोकोको नि हालत यस्तो भइसक्यो साथीहरू। बुनौटो सबै निक्लिसक्यो साथीहरू। यो चाहिँ बिहान हामीले खनेर यसरी माथि माथिदेखि बोकेर ल्याएको। अनि यो चाहिँ मैले हिजै ल्याएको थिएँ। तपाईँहरूले देख्नुभएको थियो कि थिएन यो खालको माटो, काली माटो भन्छौँ। यो चाहिँ एकदम लिसैलो छ। यसले लिप्यो भने चाहिँ सिमेन्टले भन्दा राम्रो समात्छ अरे। अब अङ्कलसँग हामी चाहिँ जाँदैछौँ साथीहरू ढुङ्गा खोज्ने कार्यक्रमको लागि। कहाँदेखि ल्याउने हो भन्ने कुरा आउँछ। अनि त्यस पछाडिको नि भिडियो चाहिँ कसरी बनाउने त्यो सबै देखाउँछु साथीहरू। मच्चाको जुत्ता यतिकै लाउनु पर्ने हुन्छ, नत्र ढुङ्गाले खतरा खुत्रुक खतरा खुत्रुक काटिदिन्छ है। अनि यो चुल्हाको टाउको चाहिँ आमामा यस्तो भइसकेको थियो। नयाँ बन्छ हाम्रो चुल्हा टकाटक। यो अब डोकोको नामले चाहिँ यसरी अर्ग्यानिक तरिकाले लाउनुपर्छ। यस्तो यो घुब्रेकोलाई चाहिँ टक्रक्क यहाँदेखि छिराएर दुःख यसरी गर्नुपर्छ है साथीभाइहरू। चुल्हा बनाउनुलाई पकाइ खानुलाई नि साह्रो पर्यो। टाउको बिहान यो माटो बोकेकोलाई यहाँ चाहिँ दुलै परेको छ साथीहरू। बानी पनि हराएछ साथीहरू। यसरी काम गर्ने धुलै धुलो टाउकोभरि देखिराख्नु भएको छ होला। धुलै धुलो। त्यो आगो कति सालपछि त्यो फुकेकोले गर्दा चुल्हाभित्र चाहिँ सयदको त्यो बाटोमा गाडी कुदेर गुडेर गुडेर त्यो धुलो भएको भन्दा साह्रो त्यहाँभित्र चाहिँ गाइस हो, साह्रो छ पकाइ खानुलाई। अब चाहिँ फाइनल्ली नाम्लो पनि लगाइसकेँ। ल है साथीहरू, हाम्रो ढुङ्गा बोकाइ चाहिँ यस्तो छ है। ए ढुङ्गा पुरा यतातिर खोजेर तल अङ्कल चाहिँ जानु हुँदैछ। चुल्हा बनाउनु चाहिँ यस्तो साह्रो पर्दो रहेछ। यहाँ चाहिँ अङ्कल यसरी ढुङ्गा बोकेर झर्नु हुँदैछ है साथीहरू। चुल्हा बनाउनुलाई मेरो मेन मिस्त्री यता अङ्कल रातो टी सर्टमा हो।
हामी चाहिँ घरदेखि वर खोल्सामा आएको छौँ। यसको उतापट्टि घर छ, मेरो डोको चाहिँ यहाँ छ। अब हामी चाहिँ यत्रो छ भारी। ओ my God, कस्तो हरियाएको घाँस पनि। अब यसलाई चाहिँ टक्कै यसरी बोक्ने हो साथीहरू। गाह्रो छ मलाई, ए गाह्रो छ, गाह्रो छ। काम कमी भिडियो ज्यादा। यसरी गम्म गाडीहरू झन् लड्यो। यो टाउको पनि यस्तो भइसक्यो साथीहरू। अनि अहिले चाहिँ हामी ढुङ्गा बोक्दैछौँ। अनि ढुङ्गा बोकिसकेपछि चाहिँ त्यसलाई फेरि माटो बोक्नुपर्ने हुन्छ, अनि माटो मुछ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी चुल्हा बनाउन थाल्छौँ। अनि चुल्हा चाहिँ हाम्रो टार्गेट हो, आजै बनाइसक्ने। हेरौँ होइन, सकिन्छ कि सकिँदैन, हेर्दै गर्नु होला। ल है साथीहरू, मार्तोल पनि आइसक्यो। अनि हामीले चाहिँ यत्रो ढुङ्गा बोकिसक्यौँ। यहाँ पनि यसरी खनिसकेको छौँ। अनि यहाँ पनि बाहिर यसरी ढुङ्गाहरू सबै बोकिसक्यौँ। अनि एउटा खतरनाक तपाईँहरूलाई देखाउँछु, नेपालको 10 रुपियाँको ढक्कीमा भएको नेपाल नक्सा सिम्बल। अनि अब हुनेवाला बबाल धमाकेदार चुल्हा बनाए। ठुलो अङ्कल यता डोको बाँध्दै, सानो अङ्कल चाहिँ यहाँ अब माटो काडङ खन्नु हुँदैछ। अनि अब चुल्हा बनाउने हो। हाम्रो मेन मिस्त्री चाहिँ यता अङ्कल हो। यो चाहिँ साथी हो बोरा काटेर यो कालो परेको माटोमा चाहिँ अब हाम्रो नर्मल माटो लगाएर मुछ्दैछु। यसले चाहिँ चुल्हा बनाउँदा मजबुत हुन्छ भनेको छ। अब हेर्नुपर्छ कति मजबुत हुन्छ। अनि तपाईँलाई पछि रिभ्यूमा पनि देखाउँछु। अनि यहाँ पनि छ अर्को माटो, त्यो चाहिँ अलिक माथि माथि पनि लगाउने, यो चाहिँ तल।
कसरी लाउने नि यसरी।
यसले चाहिँ छ्याप्प ढुङ्गालाई समात्छ। ओ खतरनाक। अनि अब हाम्रो चाहिँ ढुङ्गा लगेर यहाँभित्र खै ल्याउ न यो नरिवल फुटाउनु।
शुभ शुभ मुहूर्त शुभ।
ल अब यहाँ चाहिँ नरिवल फुटाएर हुन्छ है साथीहरू। हाम्रो चुल्हाको चाहिँ यो अवस्थामा अहिले आइसकेको छ। अनि यो चाहिँ हिजो दिनभरि अङ्कल र मैले यति गरौँ। पुरानो चाहिँ भत्किबस्थ्यो, त्यही भएर यो चाहिँ कम्प्लिटली ढुङ्गा र माटोले बनाउँदैछौँ। अनि यो चाहिँ यहाँ एक ठाउँ आगो फुकेपछि यो यहाँ पनि आगो बल्छ। अनि यहाँदेखि चाहिँ जति पनि यहाँको बालेको जुन के भन्छ खरानीहरू चाहिँ यता झर्छ। अनि यो सानो प्वालबाट निकाल्नुपर्ने हुन्छ। अनि यो दुईटामा चाहिँ भाँडा राखिसकेपछि ढुङ्गा चाहिँ यो एउटा यो खम्बा जस्तो छ, योबाट चाहिँ बाहिर जाने हामी बनाउँछौँ। किनभने पहिला पनि यो त्यस्तै टाइपको थियो। यो यहाँ आगो फुकेपछि यहाँदेखि निस्किने अनि यहाँदेखि चाहिँ बाहिर धुवाँ जान्छ। यो चाहिँ कम्प्लिटली कस्तो भने धुवाँ रहित जस्तो, तर यो किचनको कन्डिसन चाहिँ बुढाहरूलाई चाहिँ अब दाउरा बाल्ने ठाउँमा प्रायः अब यस्तै हुन्छ गाउँघरमा, के गर्ने साथीहरू होइन। अब यसलाई चाहिँ आज हामी सबै यसलाई चाहिँ माटो ल्याइसकेको छ, माटोलाई चाहिँ कुटेर पानीसँग मुछेर यसलाई चाहिँ मजाले फिनिसिङ गर्छौँ। अनि आज चाहिँ यो फिनिसिङ गरिसकेपछि चुल्हा कस्तो हुन्छ तपाईँलाई म देखाउँछु। अब चाहिँ साथीहरू म चाहिँ माटो मुछ्ने अनि चुल्हा बनाउने काम गर्छु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
फाइनल्ली साथीहरू माटोको हालत चाहिँ यस्तो भइसक्यो, सिमेन्टभन्दा पक्की। अब यसलाई चाहिँ भित्र लगेर चुल्हा लिप्नुपर्ने हुन्छ। यता अङ्कल पनि आइसक्नुभयो। मेरो खेतालाई यसरी ड्याङ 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 यसलाई मुस्ने कार्यक्रम हुँदैछ। अब चाहिँ भित्र लगेर हामी चुल्हा लिप्छौँ अनि चुल्हा कस्तो हुन्छ तपाईँलाई लास्टमा भिडियो देखाउँछौँ।
यस्तो के।
हेलो साथीहरू, हेर्नु यहाँ कस्तो हुँदैछ। वाउ, काट्छ है, धारले काट्छ साथीहरू, यस्तो बनिसकेको छ। ल है गाइजहरू, हाम्रो चुल्हा चाहिँ लगभग यस्तो हुँदैछ। यो चाहिँ मैले टक्कै यो धार यसरी निकालिसकेको छु, अझै फिनिसिङ भएको छैन। यहाँ पनि अनि अङ्कलले त्यतापट्टि बनाउनु हुँदैछ। यहाँ चाहिँ ठ्याक्कै भाँडाको सेपमा उतादेखि राखेर यहाँ नि बनिँदैछ। यस्तो छ हाम्रो चुल्हा चाहिँ, बबाल बन्दैछ। अब यो फिनिसिङ भइसकेपछि चाहिँ दामी हुन्छ, त हेर्दै गर्नु होला भिडियो। फाइनल्ली चुल्हा चाहिँ अहिले हाम्रो यस्तो भइसकेको छ साथीहरू। यो हिजोदेखि थालेको, हिजो नसकिएर होइन, आज चाहिँ हामीले कम्प्लिट गरौँ। यो चाहिँ ढुङ्गा र माटोले सबै बनाएको छ। अनि यो माटो चाहिँ मैले निकै टाढोदेखि लिएर आएर यसलाई बनायौँ। अब यो चाहिँ आज त अब यो यसलाई आज भोलि त हुँदैन, एक दुई दिन पछाडि चाहिँ यहाँ मजाले आगो फुक्नु मिल्छ। त्यो धुवै धुवा पहिला नि यस्तै चुल्हा थियो, भत्काएको तपाईँले देखिहाल्नुभयो। फेरि हामीले यस्तो बनाएको छौँ। यो चाहिँ अब 2-3 दिन पछाडि चाहिँ मजाले गर्नुहुन्छ, तर कम्प्लिट आज चाहिँ काम सकियो। यो चाहिँ ढुङ्गा र उयो माटोबाट मात्रै बनेको, यो देख्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ यसरी यहाँ आगो फुक्यो भने चाहिँ यहाँ नि आगो पाक्छ अनि यतादेखि पनि जान्छ। यस्तो छ साथीहरू, हाम्रो चुल्हा बनाउने काम चाहिँ फाइनल्ली खतम भइसक्यो। अनि मेरो भ्लग पनि यो सँगै खतम हुन्छ। यो चाहिँ एउटा दामी ढुङ्गा छ, 10को पैसामा पनि यस्तै हुन्छ, त्यही सेम यस्तो छ। ल साथीहरू, ब्लग चाहिँ यस्तै रह्यो, हाम्रो चुल्हा बनाउने कार्यक्रम सकियो। भिडियो पुरा हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। Bye bye.